दर्शकवृन्द नमस्कार। म को त? उही के त? तपाईहरुकै हँसिलो पोसिलो चुल्ठे अङ्कल। दर्शकवृन्द, तपाईहरुलाई थाहा छ कि छैन कुनै, मेरो कार्यक्रम त एक्कासी वाच्चै हिट भएछ नि। मेरो कार्यक्रम अहिले यति पपुलर भएछ कि कार्यक्रममा प्रत्यक्ष रूपमा बसेर हेर्नका लागि स्टुडियोमै आज जय किशन र राजेन्द्र खड्गीजी आउनुभयो। खैर, जय किशनजी त ऊ त्यहाँ पर अडियन्स दीर्घमा बसेर हेर्न आउनुभएको थियो, तर विडम्बना के भने उहाँको छेउमा कसैले पनि बस्न मानेन। त्यही भएर हामीले उहाँलाई टपक्क टिपेर अहिले राजेन्द्र खड्गीको छेउमा लगेर राखिदियौँ। दर्शकवृन्द, मान्छेहरूले भण्डारी जडिया हो भन्छन्। यदि भण्डारी जडिया हो भने जय किशन स्वयं जाँड हो। तपाईहरुलाई थाहा छँदैछ जाँड कुहिएकै हुन्छ। खैर दर्शकवृन्द, कुहिएको भन्दा मैले सम्झे राजेन्द्र खड्गीजीलाई त मैले चिनाउनै बिर्सेछु। राजेन्द्र खड्गी भनेको नेपाली चलचित्र क्षेत्रका द्वन्द्व निर्देशक हुन्। उहाँले आफै भन्ने गर्नुहुन्थ्यो, 1000मा म मान्छे कुट्ने गर्थेँ भनेर। खड्गीजी, महँगी बढो, समय परिवर्तन भयो, म तपाईँलाई 2000 रुपियाँ दिन्छु, यसो गर्नुहोस् आफैलाई एक झापड हान्नुहोस्। खैर दर्शकवृन्द, मेरो यो कार्यक्रम कमेडी कार्यक्रम होइन, त्यसैले अन्तर्क्रिया कार्यक्रम भएको कारणले अब ढिला नगरिकन म चाँडै यहाँ पाहुनालाई निम्त्याउन चाहन्छु। सुरुवातमा जो पाहुना आउँदै हुनुहुन्छ स्वागत गरौँ मचण्ड।
हातमा सुनको बालो, गुचीको चस्मा कालो, केपी र सेरेले खाए, अब चाहिँ मेरो पालो। जान्ने भए जाउँ माया, घुमेर आउँ माया। जान्ने भए जाउँ माया, घुमेर आउँ माया। अभिवादन।
खैर प्रचण्डजी, के छ, आरामै हुनुहुन्छ?
जसरी नि खाइन्छ उल्टे र सुल्टे, म आरामै छु, त कस्तो छ चुल्ठे?
बन्द गरी देशमा छिर्यौ, देशको बनायो यो हाल, चुल्ठे अङ्कल सधैँ चिल, तिमीलाई के को बाल? खैर दर्शकवृन्द, अब जोरदार तालीले स्वागत गरौँ अर्को पाहुना जादुराम भट्टराई।
छिर्के लान छिर्के।
लालु पाते नुग्यो भुइँतिर, के लाउ माया मैतिर, के लाउ उइतिर, माया नलाउ दुईतिर। अभिवादन कमरेडहरू सबैजना अभिवादन।
मसँग चाहिँ अभिवादन फर्काउनुहुन्न, तपाईँको बाउको के खाइदिएको छु?
सौताको छोरो जस्तो व्यवहार गर्नेलाई म कहिले पनि हेर्नै मन लाग्दैन।
अनि तेस्रो कुर्सी पनि देख्छु होइन, कसलाई बोलाउन आँटो यो चुल्ठेले? कि तपाईँले बुढी ल्याउनु भयो? खोइ हेरौँ न,
इस देखाउँछु तपाईँलाई।
हेरिसक्नु भए पो देखाउनुहुन्छ त।
अहिले त मेरो बुढी त कति राम्री भइगएछ, हेरौँ हेरौँ लाग्ने भइगएछ। राजेन्द्र खड्की भन्दा त राम्री देखिन्छ। अहिले त सारङ्गे ओप्पा ओप्पा भन्दै हिँड्छ, केपपको फ्यान।
मान्छे भएपछि केपप होइन नेपपको फ्यान हुनुपर्छ। गर्दनको बिचमा छुरीलाई गाडेर सरर सरर तलतिर झारेर लम्बा चौडा तेरो छातीलाई चिरेर धरतीरै गरेको मुटुलाई निकाली ज्यान तेरो लिइदिन्छु, त्यही त गर्छस् चाहिँ के?
ए तातो न छारो पोल्छ मेरो पारो।
खैर, तपाईँहरू पुराना गुन्द्रुक र सिन्की एकछिन चुप लाग्दिनु होला। अब नयाँ राइमिङ र नयाँ सोचका साथ म बोलाउँदैछु। स्वागत गरौँ खरी ढकाल।
यो नाम मेरो खरी, जनप्रहरी, भ्रष्टलाई नै किन भोट दिन्छौ घरि घरि। यो रवि दाइ चाहिँ खोरमा, हामी सबै बोरमा, बानेश्वरमा झ्याउ लाग्दा घुम्न जान्छौँ झोरमा। रवि दाईलाई छुटाउने भए करौँ एउटै स्वरमा। यो
भन आज यसले खाएर आएको छ कि क्या हो?
खाएर ढाडिएको त तपाईँहरू हो, हामी खान आएका होइनौँ, यही देशमा गरी खाने वातावरण बनाउन आएका हौँ। जनताको खुन चुसेर ढाडिएका जुकाहरूलाई नुन दल्न आएका हौँ।
ल ल नेता हुने रहेछ, छिटो आइज।
यो त कस्तो हो नि मचण्डजी, यो त नि वाद विवाद प्रतियोगितामा भिडो भने यो त फर्स्ट हुन्छ।
एक नम्बरको च्याङ्ला छ यो, चिन्छु।
यो त राजेश हमालको भन्दा खरो डाइलग हान्छ यसले।
ल हेर त मद्रासी फिल्मको जस्तो जिब्रो टोक्छ।
खरीजी, अस्ति तपाईँहरूको हस्ताक्षर कार्यक्रम पनि गएको थिएँ, तपाईँ चाहिँ कता बोकाको मासु खान जानुभएको थियो कि कता जानुभएको देख्दै होइन। जे भए पनि नयाँ पुस्तालाई स्वागत छ, स्वागत छ तपाईँलाई।
यो बुढाहरूको पुरानै बानी हो, कुर्सी देखो भने तानिहाल्ने, मुखमा राम राम बगलीमा जादु राम।
मलाई त उदेक लाग्छ यो मान्छे देख्दा त, कठै बरा इन्डियन चाइनिज जस्तो।
84मा थाहा हुन्छ कसले निहाउ गर्ने हो भनेर।
खैर, अब धेरै झगडा नगरौँ, लागौँ अब कार्यक्रमतर्फ, हो कि होइन? दर्शकवृन्द, मेरो कार्यक्रममा राजनैतिक प्रश्न बाहेक सबै किसिमका प्रश्न गरिन्छ। सुरुमा मचण्डजी, कतिवटा दाँत छन् तपाईँका? बोलेको त पुग्दैन नि।
अहिले गालामा टोकिदिन्छु अनि गनेर बस्नु।
यस्तै प्रश्न मान्छे अनुसारको गरौँ। जादुरामजी, तपाईँ मलाई बताउनुहोस्, झिँगाका कतिवटा खुट्टा हुन्छन्?
हजुर, झिँगाका कतिवटा खुट्टा हुन्छन्, अहिले तेरा चियामा हालिदिन्छु अनि गन्दै बस्नु।
हजुर, कडा प्रश्नको कडा उत्तरपछि हामी खरिजीतर्फ लाग्छौँ। खरिजी,
ल तरकारी पो केलाइरहेछ।
अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ?
हामी बोल्न आएका होइनौँ, हामी काम गर्न आएका हौँ। तरकारी नै केलाउँदा नि एउटा काम हुन्छ।
ओहो, सही हो, सही हो।
अब हामी कार्यक्रमको सेगमेन्टतर्फ लाग्छौँ, होइन त दर्शकवृन्द?
हुन्छ,
मेरो कार्यक्रमको पहिलो सेगमेन्ट रहेको छ कुन रूपमा चिन्नुहुन्छ। सुरु गरौँ होइन त?
गरौँ गरौँ।
सुरुमा मचण्डतर्फ जान्छु। बताउनुहोस्, उहाँलाई कुन रूपमा चिन्नुहुन्छ?
उहाँ त राजेन्द्र खड्गी हो। उहाँलाई चाहिँ म 2000 रुपियाँ लिएर मान्छे कुट्न हिँडेदेखि चिन्छु। पहिला चाहिँ उहाँ हेटौँडामा राँगोको भुँडी धुने काम गर्नुहुन्थ्यो। एक दिन चाहिँ उहाँले दिगदार लागेछ क्यार, अलि मूर्ख मूर्ख स्वभावको पनि हुनुहुन्छ, राँगोलाई गएर यत्रो महिना मैले तेरो भुँडी धुइदिएँ, आज मेरो धो भन्नुभएछ। राँगोले नाइ भनेछ। त्यस पछाडि उहाँले राँगोलाई हानेर ढाल्नु भएछ। अब कतापट्टि हानेर ढाल्नुभयो भन्ने कुरो इतिहासले मूल्याङ्कन गर्ला। उहाँले निर्दोष राँगोहरूलाई मार्नु भएको छ, एक हिसाबले उहाँ हत्यारा नै हो।
राजेन्द्रजी, यता हेर्नु त। हि हि हि।
तपाईँलाई त मचण्डजीले तपाईँलाई
अनि 17,000 हानेको नि।
हाम्रो राजेन्द्र दाईले राँगा मात्रै हान्ने होइन है, अरू चिज पनि धेरै हान्नु भएको छ, त्यो भन्न त मिल्दैन होला होइन है।
तपाईँलाई नै हान्नु भएको छ भन्ने हल्ला सुनेको हो। अब राजेन्द्रजीले मलाई 17,000 भनेर व्यङ्ग्य हान्न खोज्नुभयो। म यसमा के जवाब दिन चाहन्छु भने उहाँ पनि कुनै बेला कमल थापाले हाफ प्लेट चाउमिन खुवायो भनेर बुथ लुट्न जाने मान्छे हो। पछि लोकतन्त्र आइसकेपछि मचण्ड दाई मचण्ड दाई भन्दै आउनु भएको थियो, मैले बालै दिइनँ।
अब 84मा तपाईँ कहाँबाट उठ्छ त्यहीँबाट म उठ्ने हो।
वाह वाह
तपाईँ उठ्नुभयो भने मान्छेले तपाईँलाई दिने भनेको धेरैभन्दा धेरैमा गाली मात्र हो। तपाईँ मेरो पार्टी छोडेर अन्त अन्त गएको पनि मैले विचार गरेको छु।
केपी ओली दाईलाई 3 पल्ट I love you, I love you, I love you, I love you KP Oli.
वाह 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 वाह।
केपी ओलीजीलाई जतिपल्ट तपाईँले I love you भने नि तपाईँसँग सुत्ने होइनन्।
खैर लेख्ने हो भने 4 पाना दुई भाइले नै बोलिसक्नुभयो। यहाँ समयको पाबन्दीको कारणले अब यही प्रश्न म जादुरामतर्फ तेर्स्याउँछु है त। जादुरामजी भन्नुहोस्, हाम्रो खड्गीजीलाई कुन रूपमा चिन्नुहुन्छ?
हजुर, अब अहिले बोलेकै हेर्दा त धेरै थुतुनो चलाउने क्लियर भइसक्यो। उहाँ चाहिँ तपाईँकै कार्यक्रममा आएर तपाईँ पनि पागल म पनि पागल भनेर तपाईँलाई मजाले पागल बनाउनु हो। अब उहाँले चाहिँ नेपाली फिल्मी क्षेत्रमा एकदम योगदान गरेको, खासमा भन्ने हो भने उहाँ चाहिँ पुरानो टेलिफोन जमानाको मान्छे, त्यही टेलिफोन जमानाको मान्छे भएर होला तार चुट्टी यस्तो बोल्नुहुन्छ। अब वास्तवमा भन्ने हो भने उहाँ राँगो ढाल्ने मान्छे, अब तर अब यसरी राँगा ढाल्दै हिँड्ने हो भने ती भैँसीहरूको हविगत के हुन्छ? त्यसरी राँगा ढालेपछि त्यो भैँसीले राँगो खोज्यो भने के जयकिशनलाई पठाउने? अब जयकिशनलाई पठाउने त भैँसी राँगो खोज्न भन्न खोजेको।
पैसा
अब जयकिशनले राँगो, अब एकछिन नबोल्ने, तपाईँ धेरै बोल्नुहुन्छ तपाईँ।
होइन, मैले एउटा नबुझेको हो, मैले नबुझेको चाहिँ भाग बन्न, पैसाको भाग बन्न नमिलेपछि दुईजना चाहिँ दाईहरू।
तपाईँ जस्तो तपाईँ धेरतिर चार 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 चारतिर एकै ठाउँमा चुर्न पऱ्यो यस्तो मान्छेमा म बोल्दिनँ। बोल्न पनि लायक हुनु पऱ्यो नि, एक ठाउँमा बस्नुपर्छ म जस्तो है। त्यसकारण अब जयकिशन भन्ने मान्छेलाई अब राँगो खोज्न पठाउँदाखेरि अब फेरि यो बियर खाएर बस्ने मान्छे, बियर खाएर बस्ने मान्छेलाई राँगो खोज्न पठाउँदाखेरि गदा लिएर आउलान्। अब यो भैँसी र गदाको फ्युजन भयो भने जन्मिने फेरि यस्तै हो।
राँगै मैले ल्याएँ भने सँगसँगै राँगालाई बियर खुवाएर ल्याइदिउँला, राँगा झ्याप अनि भैँसीलाई हेर्दै हेर्दैन।
हो, त्यो त अनुभव छ नि त तपाईँलाई, सबै अनुभव छ।
अनि हामी दुईजना अनुभवी मान्छे।
भैँसीले कसरी मान्छ भन्ने अनुभव छ।
हरिजीलाई म सोध्न चाहन्छु, खड्गीजीलाई तपाईँ कुन रूपमा चिन्नुहुन्छ?
उहाँ भनेको नेपाली चलचित्र क्षेत्रको एकदमै कुशल द्वन्द्व निर्देशक हो।
हो।
त्यो सँगसँगै उहाँ एकदमै राम्रो कुक पनि हो। उहाँले दिमाग राम्रै पकाउनुहुन्छ। उहाँ भनेको एकदमै अनलक्की मान्छे हो। उहाँले एक्सन गर्दा हातमा आगो लाउनु भयो, तर डढो अनुहार। राजेन्द्र खड्गी र हामी भनेको उस्तै हौँ। राजेन्द्र खड्गी राँगो ढाल्ने मान्छे, हामी सत्ता ढाल्ने मान्छे।
ढलेको सिङको उठाउने तागत छैन। सत्ता ढाल्छु भन्नुभयो रै पनि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले सत्ता ढाल्नुभयो भने प्रधानमन्त्री मै बन्छु। अनि त्यतिखेर तपाईँलाई म एउटा रेडियोको जक्की बनाइदिउँला, त्यहीँ यसरी नै बोल्नुभयो भने कार्यक्रम हिट हुन्छ। पर्खमा भएन, सत्ता ढालिहाल्नु भयो भने यो तपाईँको कर्ली कपाल म स्ट्रेट गरिदिन्छु। कर्ली कर्ली कपाल तिम्रो चाउरी परिया गाला, मैले त आज केही भनिनँ, ओलीजीले काट्लान् छाला।
जनताको खुन चुसेर सकिसक्नुभयो, अब बाँकी छाला काट्न मात्रै हो। तपाईहरू हतियार लिएर राजनीति गर्नुहुन्छ, हामी विचार लिएर राजनीति गर्छौँ, याद राख्नु।
खैर दर्शकबिन,
ठिक छ, तरवारले जिब्रो, तपाईँ विचार नै लिएर गर्नु, तरवारले जिब्रो काट्दैपछि अनि थाहा हुन्छ।
जिब्रै काट्ने कुरा गर्ने हो भने तपाईँको पनि जिब्रो 84मा काटेर कुकुरलाई दिन्छु, तर यो मचण्डको जिब्रो भन्नु भने कुकुरले पनि खाँदैन।
तपाईँहरू जतिखेर मुखियासँग डराउनु मुतेर हिँड्नु हुँदै थियो, त्यतिखेर हामीले मुखियालाई मुताएर हिँडेर आएका हौँ।
खैर दर्शकबिन, मेरो मनमा भर्खरै एउटा भनाइ पलायो क्या, जनता भए मिलेर बस्थे, नेता नपरे बाजी त हाल्छन् नि, होइन? तपाईँहरूलाई एउटा कुरो म अवगत गराउन चाहन्छु, यो विचारको र्यालिङ खेल्ने ठाउँ होइन। लागौँ सिधै अब कार्यक्रमको सेगमेन्टतर्फ, जादुरामतर्फ म जान चाहन्छु। बताउनुहोस् जादुरामजी, उहाँलाई कुन रूपमा चिन्नुहुन्छ?
ए जय किसान, आलु जस्तो कुरा गरेर किसान भइँदैन। किसान हुनलाई खेत जोतेको हुनुपर्छ, टिकटकमा गफ जोतेर किसान भइँदैन। जुवा र हलो हुने मान्छे मात्रै किसान हुन्छ, तर कहिले पनि कसम मलाई हल्लुड किसान हुँदैन। उहाँलाई हलो भनेको थाहा छ भने हलो भन्ने मात्रै थाहा छ, जुवा भन्ने थाहा छ भने थाहा छ भन्नुहुन्छ। कस्तो हुन्छ जुवा भन्यो भने? त्यसकारण उहाँलाई चाहिँ म कसरी चिन्छु भने पहिला चाहिँ उहाँले नेपाली फिल्म क्षेत्रमा धेरै इन्टरटेन गर्नुभयो, अहिले चाहिँ बिचरा उसका कुलदेवता बिग्रिएका छन्।
उहाँलाई चाहिँ कुन रूपमा चिन्नुहुन्छ?
उहाँलाई चाहिँ म कुन रूपमा चिन्छु भन्दा पनि चिन्दिनँ भन्दा चाहिँ इज्जत बाँच्छ खासमा। तर मैले सुने अनुसार चाहिँ उहाँ एकदमै ज्ञानी, भद्र, कसैलाई पनि धेरै नभन्ने, कोहीसँग पनि नराम्रो नबोल्ने मान्छे हो अरे जाँड नखाएका बेला। तर विडम्बना चाहिँ के छ भने उहाँले जाँड नखाएको दिनै हुँदैन। उहाँले यति धेरै जाँड खानुहुन्छ कि अहिले त उहाँका आँखाबाट आँसु होइन बियर झर्छ अरे। तर विडम्बना चाहिँ के छ भने आँखाबाट झरेर मुखमै पर्दो रहेछ। त्यस पछाडि त 24 घन्टा झ्याप।
अब त्यो आँखाबाट निस्केको बियर जम्मा गरेर एउटा पसल खोल्नु पर्ला लिक्वेर सप।
देख्नुभयो त, झ्याप हुँदा त यति राम्रो बोल्नुहुन्छ, अहिले ल्याएर एउटा कागती चुसाइदियो भने त यो भन्दा नि राम्रो बोल्नुहुन्छ होला।
मनै अमिलो हुने गरी भन्नुभयो त। मेरो मनमा फेरि अर्को विचार आयो,
छैन चुल्ठे अङ्कल, मन अमिलो भएको छैन। तपाईँले मलाई गुरुबा भनेर मान्नुपर्ने हो क्या? किन भन्नु न?
4 बोतल भएछ आज थाहा भयो। एक दुई बोतलमा त मान्छे चुपै लागेर बसेको देखेको थियौँ हामीले।
मन अमिलो नभएर के मुखमा पानी आयो त?
होइन, तपाईँले मलाई गुरुबा किन भन्नु पर्यो भने होइन, तपाईँलाई चुल्ठे अङ्कल भनेर न्वारन गर्ने मान्छे मै हो।
त्यो तपाईँले गरेको होइन, त्यो जाँड खाएका बेला भएको हो।
यसै क्रममा म खरिजीलाई पनि सोध्न चाहन्छु, जय किसनजीलाई तपाईँ कुन रूपमा चिन्नुहुन्छ?
उहाँ भनेको एकदमै खतरा मान्छे हो, तर बजारमा भुवन केसी त यसै बदनाम छन्, बेहोरा त जय किसानको छैन। उहाँको यति धेरै गर्लफ्रेन्ड छन्, एउटा वडामा दुईटा गर्लफ्रेन्ड भएको मान्छे। म उहाँलाई युट्युबमा दिमाग चाट्ने र टिकटकमा कुरा काट्नेको रूपमा चिन्छु। उहाँले यति धेरै कुरा काट्नुहुन्छ नि, यति जय किसान कलाकार नभएर ट्राफिक भएको भए नि चिटभन्दा अगाडि कुरा काट्थे। उहाँले यति धेरै कुरा काट्नुहुन्छ, उहाँको कुरा काट्ने पसल छ, न छ उहाँको कुनै पोर्टफोलियो, न त कुनै सिभी। कुरा काट्ने पसलको नाम हो मोबाइल टिभी। 1 केजी कुरा काटेको एउटा beer, okay dear, never mind, don't care. उहाँका हरेक फिल्ममा डायलग यस्तै हुन्छन्।
खैर दर्शकवृन्द, टेक केयरको कुरा आयो, सबैलाई टेक केयर भन्दै अब म यो सेगमेन्ट यहीँ टुङ्ग्याउँछु है त।
ल ल ल।
सेगमेन्ट टुङ्ग्याउने साथ अब लागौँ हामी बजारको तातो तातो खबरतर्फ, होइन त? अहिले बजारमा एउटा हट समाचार छ नि, विशेष गरी यो प्रश्न मचण्डजीलाई, मन्त्रीहरूले घुस खाएको अडियो काण्ड छताछुल्ल बाहिरिएको छ नि, के भन्नुहुन्छ यस विषयमा तपाईँ?
म यसलाई बडो विडम्बनाका साथ लिन्छु। जनताको बलिदानीबाट उठेर आएका नेताहरूको यस्तो काण्ड बाहिर आउनु निकै दुःखद हो। अब हाम्रो पार्टीहरूले वडा सदस्यदेखि नै भ्रष्टाचार गर्न सिकाएको हुन्छ, मन्त्री भएको मान्छेको ढङ्ग त्यही हो।
मार्यो।
के गरेको त्यो? चाइनिज पनि खाने, चपस्टिक समाउन पनि नजान्ने। एआईको जमाना आइसक्यो, घुस खाएको कुरा फोनमा गर्नु हुँदैन भन्ने थाहा नपाउने ती कस्ता पशु मन्त्रीहरू हुन्। गोप्य राख्न सक्नुपर्छ नि, त्यस्तै अज्ञानीहरूले हो क्या फेसबुकमा पोन हेर्ने।
चढाइदिनु भयो त प्रचण्डजीले। दाजुरामजी, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
म त के भन्नु, यो अब भ्रष्टाचार गर्ने, यो घुस खाने, मैले पहिल्यैदेखि पार्टीमा अलिकति पढे लेखेको मान्छेहरू चाहिन्छ भनेकै हो नि। पढे लेखेको मान्छे भने कसरी भ्रष्टाचार गर्ने उनीहरूलाई आइडिया हुन्छ। अब यो औँठा छापेर राखेपछि लास बेइज्जत हुने रहेछ क्या मचण्डजी।
हो नि, एकदमै हो।
यो के भन्ने अब, यो खासमा अहिले त यत्रो जमाना आयो, यस्तो परिवर्तनशील जमाना छ। यो भ्रष्टाचार गर्न अहिले फोनमा फोन बोल्नै पर्दैन, यो फोटोको कारोबार गरेर पनि भ्रष्टाचार गर्न मिल्छ। जस्तो कि फोटोको कारोबार गरेर कसरी भ्रष्टाचार गर्न मिल्छ भने 5 अर्ब लिन मन लाग्यो भने यसो गरेर फोटो खिचेर पठाउने, 2 अर्ब मात्रै खान मन लाग्छ भने यसो गरेर फोटो खिचेर पठाउने, होइन नहुनु मामा भन्दा कानु मामा जाति त्यही ठिक छ भन्ने लाग्छ भने 1 अर्बमै यसो गरेर फोटो पठाउने। अब भ्रष्टाचार गर्दाखेरि डिल मिल्यो भने यसो गर्ने, डिल मिलेन भने हेर्नु त यी माझी होला यहीँ छँदैछ। त्यस कारणले अहिले नयाँ आउने साथीहरूले पनि भ्रष्टाचार कसरी गरिन्छ भनेर नयाँ इन्जिनियरिङ सिक्नुहोस् तपाईँहरूले।
हामीलाई यस्तो इन्जिनियरिङ सिक्नु छैन। भोकै मर्छ तर खाँदैन बाघले झार। 84मा थाहा हुन्छ कसको जित कसको हार। विचारको यो हतियार कि त वार कि त पार, नछोडिन्छ भ्रष्टाचारीलाई, नगरिन्छ भ्रष्टाचार।
तपाईँ त्यही ढङ्ग छैन क्या खासमा, यसलाई उठाइदिनै हुँदैन, हान्छ भन्ने थाहा छैन। उठाइदिनु भयो भ्रष्टाचार गर भनेर, अनि राजेश हमाल जस्तो डाइलग हान्दैन त यसले।
हान्यो हान्यो।
झन् नयाँ छ भनेर सिकाएको मलाई नै हान्यो नि।
उहाँहरूको पनि त्यो ढाकाको फोनमै आएको थियो, हामीले बिर्सेका छैनौँ है।
हो।
हाम्रामा डाका थिए भने तपाईँकामा पनि ढाका थिए।
हाम्रो भकारीमा आलु कुहियो भने कुहिएको आलु फालिन्छ, तर तपाईँहरूको भकारी नै कुहिसकेको छ।
मैले नि गल्ती गरेको छु नि,
तपाईँ पनि उस्तै क्या, त्यही अघि तपाईँले थाहा भइ आफ्नै खाल्डो भनेर आफै पर्नुभयो।
यो मान्छेसँग सकिँदैन। त चाहिँ कार्यक्रम चलाउन आएको कि हाँस्न आएको? त अडियन्सको कुर्सीमा गएर बस जा, अडियन्सबाट कोही आएर कार्यक्रम चलाउनुहुन्छ।
कोही
एक त मेरो पारो तातिसक्यो क्या, एक माथि गेस्टमा ल्याएको छ जय किसन, आफ्नै ग्रेनेड थिचेर रुँ जस्तो हुन्छ मलाई।
यो त
त्यसमाथि कार्यक्रम सञ्चालक छ यस्तो
अब हाँसेर बस्दैन त, नामै उयो जयकिसनले जुराइदिएर रहेछ बच्चालाई।
दर्शकबिन,
हाँसेको सेलरी माग्ने मान्छे। ए त थुक्ते त मेरो थुक सकियो, थुक्न भनेको यी भुइँमा थुक।
दर्शकबिन,
आजकल त मेरा कुरा त आफ्नै स्वकीयले मान्न छोडे, यिनीहरूलाई नफेरी भएको छैन। कान पक्री पक्रिराख,
अब हेर त ऊ मचण्डजीकोले त पक्री, तैँले सिक्नु पर्दैन, पक्री त पनि।
त यतापट्टि आइज, मेरोले त भनेको मान्छ, त जा त्यहाँ जा, त्यहाँ जा, कान समातेरै जा, त जा जा त्यहाँ जा, अगाडि जा।
त छोड्दै छोड्दै बाबु छोड्दै, यसलाई बिचरा सेलरी पनि दिएको छुइनँ मैले।
अहिले फेरि ग्रेनेड भेट्लास्। उठबस गर, उठबस गर, निश्चित रूपमा उठबस गर्छस् कि गर्दैनस्? गर गर।
दर्शकबिन हेर्नुहोस्, आफ्नै कार्य
हन तँलाई जुत्ताले हानौँ कि उठबस गर्छस्?
मेरो इज्जत छैन। कान पक्रेर गर, कान पक्रेर गर। अलिकति कम सिट आयो भनेर आफ्नै कार्यकर्ताले टेरेर छोड्ने यस्तो हुन्छ? कान पक्रेर यता आइज, यहाँ आइज, उभि, यता दर्शकतिर हेर, जिब्रो निकाल, भुक एकचोटि। भनेको टेर्छ, मेरो शक्ति सकिएको छैन है।
कहाँबाट थाहा हुन्छ?
टाइममै सेलेरी दिनुहुँदो रहेछ भन्ने थाहा भयो, नत्र कहाँ मान्छ।
यहाँबाट पनि थाहा हुन्छ कसरी जनतालाई यिनीहरूले लादेर राखेका छन् भन्ने कुरा।
खैर दर्शकवृन्द, तपाईँहरू अगाउनु भयो कि भएन, म चाहिँ उहाँको कुराले अगाएँ, तर पनि कुराले अगाएर मेरो ग्यास्ट्रिक मर्दैन। अब म तातो झोलमा खान खरिजीलाई लिएर जान्छु है त।
हैन के गर्छ यो?
ठिक
फेरि आएर पनि
उहाँहरू
छ, घुस भए खाइँदैन, मोमो भए 3 प्लेट।
हैन अनि कार्यक्रमको इन्डिङ गर्नु पर्दैन, के गर्छ यो?
21 सेन्चुरीको बाहुन मोमोका अगाडि के को असार के को साउन।
वाह वाह वाह।
यसको कार्यक्रममा आएको म दुईचोटि भयो, दुई नै चोटि मलाई यसरी नै अभर पारेको छ। यसलाई म कुन दिन आन्दोलनमा बोलाएर गिट्टी नै गिट्टीले हानेर कपालभन्दा बेसी टुटुल्को उठाइदिन्छु।
हेर्नु त
कति गर्नु चार नगर्नु यार।
कस्तो मान्छे छ भने यो साइको मैले त्यसै भनेको अस्ति यसलाई ल हेर्नु त, तपाईँहरू मलाई बोलायो, दुईचोटि फसायो अनि गइदेऊ। अब
होइन त्यो खरी पनि मिलेको रहेछ, कस्तो अपराधी। अब कसरी इन्डिङ गर्ने त?
पैसा दियो होला नि, अब मलाई चाहिँ लिएर कुदाइहाल्छ त्यहाँ।
होइन म त एक्लै भएँ नि, त्यो एउटा गीत थियो नि एक्लै भएँ नि भन्ने। अब कार्यक्रमको इन्डिङ गर्नु पर्यो, त अगाडि जा, जा कान पक्रेर जा, अहिले जा, भनेको भन्दा बेसी गर्छस् नारायण काजी, होस् अगाडि जा। सबैलाई नमस्ते गर। ल सबैजनालाई अभिवादन छ, कार्यक्रम सकियो, एकदम रमाइलो भयो। ल एकचोटि सबैले कराउँ। आइज, पछि पछि आइज।